मेरो अन्डरमा भएको हुनाले सिकारी मैले बनाएर राखेको छु। सिकारीले त्यही भएर बेला बेलामा चाहिँ हान्छ, मान्छेलाई हान्छ।
भन्नु कहाँबाट?
सिकारीको फेला पर्दाखेरि मान्छे सितिमिति बाँचेको छैन है।
छैन।
अनि के सेवा पुगेन त नि, उँधौली उँभौली पूजा गरिराखेकै छ त।
ल
होइन, त्यही भने नि त, सिकारीलाई त्यहाँ बुझेको छैन।
ल ठिक छ नि त।
उनलाई
क्यारेर बुझाउनु पर्यो ल।
सिकारीलाई पनि त्यही भाले दिने हो, कौडे भाले दिँदाखेरि हुन्छ। किनकि
कति सालमा? एक बारमा?
उँधौली उँघौली भन्छ, तर वर्षमा एकचोटि गर्दा नि हुन्छ।
दुई बार। ल ठिक छ। कतिवटा भाले कतिवटा पोथी चाहिन्छ?
अब अहिले मैले नयाँ कुरा गर्दाखेरि दुईवटा भाले देऊ, एउटा पोथी भए पोथी, नत्र फुल भनी चल्छ।
ठिक छ, ठिक छ। यसलाई छोड्नुपर्छ, हानमार गर्नुपर्छ भन्नु पर्यो। अब त पुरै लाइन पक्रेर जाने हो।
तपाईँले भन्नु पर्यो सानमानलाई के के चाहियो।
अब चाहिँ के, अब लाइन पक्रेर जानु पर्यो, खेल्नु पर्यो भन्नु पर्यो। हानमार दिन्छ या छोडिदिने हो?
हानमार चाहिँ अब त्यही सिकारी हो, मेरो हानमार सिकारी हो। त्यही सिकारी नपुज्नाले
रस्ता छैन, लास्टै आज र भोलि तक। ल म सही रस्ता लिएर जान्छु। ल बजाएँ अब कसरी बजाउँछ? बजाएँ अब ढेँडो, ढेँडोलाई कसरी ढोगेर चाहिँ बजाउँछ? ढेँडोलाई कसरी ढोगर्छ अब? हो चल लगाएन। चल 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 ल ल ल बजान अब। ल कसरी बजाउनुपर्छ? बल्ल बल्ल पारा ल ल ल ल ल म ढेँडो बजाएको थाहा पर्छ। ल ल ल कसरी ढेँडो बजाउँछ?
छेती पनि बनायो।
सिकारीमा के कुखुरा चढ्छ? भाले चढ्छ न कालो पोते चढ्छ?
त्यही त कौडे भाले भनेको मैले, कौडे भने
कौडे भाले कसले गर्नु पर्यो? यो नानीले आफै गर्नु पर्यो।
आफै गर्दा पनि हुन्छ।
अब तपाईँ जन्मेपछि त तपाईँले आफै गर्नु पर्यो।
अब ज्ञान जागेपछि आफै गर्ने हो, नत्र
तपाईँले अब जन्मेपछि कार्यभार तपाईँले सम्हाल्नु नसम्हाल्ने?
म यहाँ अलिकति छलकपटै भइरहेछ।
कोही आउँदैन छलकपट, कोही छलकपट म अब म कोही छलकपट हुन्न यहाँनिर।
किन छलकपट भयो?
तपाईँले आफै गर्नुपर्छ, कोही हुँदैन यहाँनिर।
होइन, छलकपटै भएछ।
यहाँ झाँक्रीको ठाउँमा छ, यहाँनिर कोही छलकपट हुन्न। तपाईँ सत्य, तपाईँ खुदै मन दुईतिर जानेछ, एकतिर मन लगाएर जानुपर्छ भन्नु पर्यो। अब आफै
मैले त भनेको छु नि त, म खालकुमादारको सुन रिठा झाँक्री म हुँ, जसलाई रिठा झाँक्री सुना झाँक्री उल्टे सुल्टे खेल्दै हिँड्ने, डाँडा पाखा खोला नाला दौडी हिँड्ने, अगाडि पछाडि सिकारी लगाउँदै हिँड्ने, सुठी बजाउँदै हिँड्ने, लट्टे झाँक्री भनेको पनि मै हो भने जस्तो हुन्छ है।
यो आउँछ हजुर।
म उल्टे सुल्टे खेल्छु है, म उल्टे सुल्टे खेल्छु, उल्टे सुल्टे खेल्छु।
ल ठिक छ। तपाईँ माने, तपाईँ माने, तपाईँ उल्टै सुल्टै खेल्छ। तपाईँ बनसकण्ठी हुनु त होइन?
म बनसन्ठी नै हो, बनसन्ठी हो, बनसन्ठी हो।
मेन ठुलो चाहिँ म बनसकण्ठी हो। बनसकण्ठीले चाहिँ सबै झाँक्रीहरूलाई पूजा गर्छ। सुन झाँक्री, लट्टे झाँक्री, सुन डुलो झाँक्री होइन, रिठे झाँक्री सबैलाई पूजा गर्छ। त्यो म जान्छु, हामीले पनि पूजा गर्छ झाँक्रीहरूलाई, ठिक छ। र तपाईँले पनि पूजा गर्नुहोस्, ठिक छ। अब चाहिँ तपाईँले आएर यसलाई ज्ञान दिने कि नदिने हो?
अब ज्ञान दिने कि नदिने भन्ने भइरहेछ।
कसरी नदिने फेरि? त फेरि
यही मात्रै यहाँ अलिकति के के नमिले जस्तो भइरहेछ त।
कसरी नमिलेको छ? या त फेरि भन्नु पर्यो तपाईँले सही भने ज्ञान नदिने भए फेरि यसरी नानीले दुःख पनि दिने होइन, ज्ञान दिने भने रस्ता आगे लैजानुपर्छ भन्नु पर्यो।
अब ज्ञान दिउँ, यसले सम्हाल्ने कि नसम्हाल्ने हो।
सम्हाल्नुपर्छ,
अब सम्हालेन भने यसको सबै नाश हुन्छ,
नाश हुन्छ।
सम्हाल्यो भने उनको लाउँछ। तर फेरि के चाहिन्छ भन्दा पनि अब होइन, यो त केही होइन, यो बन्द बन्ने कुरो हो।
के चाहिन्छ भन्नुहोस् अब? के अब थाल ढेङ्ग्रोहरू सबै हामी तयार गरिदिन्छौँ।
यहाँ मुख्य कुरो के छ भने ज्ञानलाई यसले सम्हाल्न सक्ने नसक्ने भन्ने कुरो हो।
सम्हाल्नु सक्छ यसले।
किन भन्दा सबै तिमी उल्टो सुल्टो ज्ञान।
ठिक छ। बनसकण्ठी खेलाएर लायो, बनसकण्ठी खेलाएर वनको देवताहरू खेल्नुपर्छ, बोल्नुपर्छ। त्यो कसरी आउँछ दोबारा खाप्चे भएर दूसरा आउँदैन र सत्य भन्नुपर्छ।
यो
तपाईँ कति पुस्तकको बाजे त तपाईँ भन्नु पऱ्यो मलाई।
मैले 7 पुस्ता, ल म 7 पुस्ता हो,
ल सात पुस्तकको को हो तपाईँ? यसको को पर्यो?
म जिजो बाजे बाउपट्टिको।
यसको आमापट्टि आएको न बाउपट्टि आएको? बाउपट्टिको आएको। त तपाईँले के खेलाउँथ्यो पहिला? के पूजा गर्थ्यो तपाईँ? अब मुद्दामा आउनु लु, अब मुद्दामा आउनुहोस् लु, अब भन्नु पऱ्यो अब। त्यसरी हुन्छ छलकपट गरेर मलाई? तपाईँ असली जो छ बाजे, सात पुस्तकको बाजे बुढो होइन, तपाईँले खेलाउँथ्यो, तपाईँले उल्टे चलाउँथ्यो, तपाईँले बनसकण्ठी खेलाउँथ्यो, वनको देवता खेलाउँथ्यो, सिकारी पूजा गर्थ्यो, त तपाईँ हो। त्यो मसँग छलकपट गर्नु पाउँदैन।
र सत्य भन्नुपर्छ। तपाईँलाई बाँधेर राखे त्यो ठिक छ, लेकिन तपाईँले यसरी बाँधेर राखेपछि चाहिँ तपाईँले निकालेपछि चाहिँ त्यो सत्य छ, सत्य बोक्नुपर्छ। यसले के के पूजापाठ गर्नुपर्छ, तपाईँको थानमान कहाँ हुन्छ त्यो बताउनु पर्छ, जानुपर्छ रास्तामा। मलाई दोस्रो लाइन चाहिन्न। अब कसले के गर्यो के गर्यो मलाई मतलब छैन। तपाईँ राम्रोमा जानुपर्छ, भन्नु पर्यो। अब के पूजा गर्नुपर्छ, के गर्नुपर्छ, यसले थानमान कसरी बनाउनुपर्छ, यसको थानमान कहाँ हुन्छ, घरको भित्र हुन्छ, बाहिर हुन्छ, कहाँ हुन्छ, सबै बताउनु पर्यो मलाई। लु त बताउनु पर्यो। परीक्षा पनि हुन्छ यहाँनिर। लु त लु यहाँनिर
छल गर्दै रहेछ है, छल गर्दै रहेछ।
कोही छल गर्दैन यहाँ, त्यस कारण यहाँनिर देवताले छल गर्छ, अरू कसले गर्दैन। नराम्रो हामी निकालिसकेको छौँ यहाँ। कोही काइली आमा, साइली आमा, माइली आमा कोही पनि आउँदैन। मसीमा यहाँ कोही पनि हामीले निकालेपछि कोही आउँदैन यहाँनिर। पुरा पुरा आउँछ। चल चल पुरा। नानी त्यो पत्ताबाट पत्ताले दुईवटा पत्ताले त्यहाँको पुत्ता यसको सबै म यहीँ निकाल्छु अहिले।
यतापट्टि लिन छेउछेउ गर्ने।
दुईवटा पत्ताले हो, दुईवटा पत्ताले लिएर आइदिनु। चिम्टा छ यहाँनिर, चिम्टा यहाँ, चिम्टा यहाँ थिए।
बाहिर
ल अघि अलिकति आगे आउने, आगे आउने, अझै आगे, अझै आगे आउने, अझै आगे।
आगो लिएर।
ले सानो आगो लिएर सानो
मान्छेले उल्टो ज्ञान सिक्छ, तर म आफै जगाउँछु है।
ठिक छ। अँ अँ अँ
त्यसैले म भैपुट्टे भनेको, म उल्टो नि खेल्छु, सुल्टो नि खेल्छु
भुइँपट्टि केला, भुइँपट्टिलाई केलाई भन्छ? आफै आएको ज्ञानलाई भन्छ।
हो। त्यही भएर मैले भनेको मान्छेमा प्रायमा सुल्टो ज्ञान मात्र हुन्छ अनि उसले उल्टो ज्ञान सिक्छ, तर म उल्टो ज्ञान सिकाइदिन्छु।
अँ अँ
तर
है उल्टै राम्रो ज्ञान दिनुपर्छ तपाईँले।
होइन होइन भन्न खोजेको म त उल्टो सुल्टो दुइटै ज्ञान छ,
अँ अँ भन्नु पऱ्यो।
तर जसले मलाई खेलाउँछ उसले राम्रो तरिकाले खेलाउन सकेन भने उसलाई क्षति हुन्छ भन्न खोजेको हो मैले त्यो।
अँ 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 ठिक छ, ठिक छ, ल
त्यही भएर यसले अब मलाई जगाउने,
ठिक छ।
मलाई पाउने हो भने मेरो दुइटै ज्ञान लिनुपर्छ।
अँ हजुर दुइटै ज्ञान लिन्छ।
तर सुल्टो त जसले पनि लिन्छ, तर उल्टो ज्ञान यसले थाम्न सक्छ सक्दैन भन्ने कुरो हो।
अँ अँ हेर्नुपर्छ, तपाईँको माथि छ।
होइन, मेरो माथि हुँदैन, म त आउने हो, तर यसले आफ्नो मनले कन्ट्रोल गर्न सक्छ सक्दैन भन्ने कुरो हो।
अँ तपाईँ अब तपाईँ जब तपाईँ यसको शरीरमा आइसकेपछि यो तपाईँको शरीर यसको शरीर भयो।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तपाईँ जब आइसक्यो यसको शरीरभित्र तपाईँले जस्तो चलाउँछ नानी त्यसै चल्छ।
अब
गुरु जस्तो चेलालाई ज्ञान दिन्छ, चेलाले त्यस्तै ज्ञान सिक्छ।
हो, त्यही भएर जगतमा
न कसो म यसको शरीरभित्र बास गरेको छु, मैले जस्तो ज्ञान दिन्छु यसलाई त्यस्तै ज्ञान लिन्छ। मैले नानी यति बेला पूजा गरे, यति बेला भने यसले मैले भन्छु त्यसले पूजा गर्छ। नानी यस्तो गर्नुहुन्न, यस्तो जानुहुन्न भन्छ, मान्छ। त्यस्तै प्रकार तपाईँले नि यसलाई ज्ञान दिनुपर्छ कि पर्दैन?
मैले ज्ञान दुइटै दिन्छु मैले भने, तर उल्टो ज्ञान भनेको सुल्टो भन्दा बढी हुन्छ।
अन्त फेरि तर बढी हुन्छ।
हो, त्यो थाम्न सक्छ सक्दैन भन्ने कुरो।
तपाईँले पो थाहा, तपाईँ शरीरमा छ, तपाईँले थाम्नु सक्छ सक्दैन?
मैले कसरी थाम्ने? मैले थाम्ने बित्तिकै यो को हो त फेरि?
अन्त फेरि तपाईँ यसको शरीरभित्र आइपुगेपछि कसले थाम्ने हो त?
यो किन चाहियो त? यो किन चाहियो त?
फेरि जब तपाईँ हेर्नुहोस्, जब तपाईँले
मलाई थाम्ने यसले हो, मैले यसलाई थाम्ने होइन। यसले म यसको शरीरमा जागिसकेपछि त्यो शक्ति यसमा प्रवेश हुन्छ, त्यो शक्ति यसमा प्रवेश हुन्छ। अहिले को कामे? म कामे कि यो कामे हो? म कामेको हो।
काप्नु त काप्नु, तपाईँ काप्दैछ नि त।
म कामेपछि अब मलाई यसले थमाउन सक्छ सक्दैन?
अहिले अब तपाईँ जब यसको शरीरमा तपाईँ यसको भित्र घुसिसकेपछि त यसको तपाईँ त ठिक छ, तपाईँ देवी देवता त नघुस्नु, जानुहोस् बाहिर।
हो, त्यही त, यो पुस्तकदेखि आएको भएर मात्र।
यसलाई किन पक्रेको त फेरि? किन पक्रेको? पुस्त त पुस्तकबाट आयो त पुस्तक सम्हाल्नु पर्छ पर्दैन?
अब एउटा अब अन्तिम के छ भने, अब अन्तिम एउटा के छ भने, भएन, होइन, एकछिन
हो कि होइन? तपाईँले ठिक छ, तपाईँ देवी देवता हो भन्यो भने यसलाई यसको शरीरमा यसलाई सम्हाल्नु सक्दैन, तपाईँ जानु उतातिर। किन यसरी आएको दुसराको शरीरमा?
म भन्दैछु। त्यही भएर हर चिज लिँदाखेरि भन्छ अगाडि 4 हात पछाडि 12 हात, बुझ्यो नि?
अँ अँ
जब मलाई खेलायो म छोड्दिनँ, हो, मलाई यसको पुस्ताले खेलायो, त्यही भएर म यहीँ छु।
अँ छोड्दैन। अँ अँ
अब मलाई सम्हाल्ने यसले हो, यसले सम्हालेन भने यसको पुस्ता मासिन्छ।
अँ मासिन्छ त्यो ठोक्यो,
यो चाहिँ म ठोकेर भनिदिन्छु। त्यही भएर मैले सोधेको के हो भने सुल्टो भन्दा उल्टो ज्ञान खतरा हुन्छ, होइन?
खतरा हुन्छ, सबै राम्रो खतरा ज्ञानमा त।
अब उल्टो ज्ञान खतरा हुन्छ, त्यो ज्ञानलाई उसले सम्हाल्न सक्छ सक्दैन भन्ने कुरो मेरो त्यो सोधाइ हो। अब उसले सम्हाल्न सक्छ भने त्यही अनुसार लैजाऊ, सक्दैन भने त्यही अनुसार निर्णय गर, बुझ्यो नि?
त्यो
अब नसक्ने चिजलाई लिन खोज्यो भने के हुन्छ? आफै क्षति हुन्छ।
अब सबसे पहिला ठुलो कुरा सबसे
त्यही भएर मैले यसलाई कन्ट्रोल गर्ने होइन, यसले मलाई कन्ट्रोल गर्ने हो। म त्यसो बोलाएपछि म आइदिन्छु, म त जे पनि भनिदिन्छु।
नै अब यसले अब यसरी शरीरमा खेलाएपछि जब तपाईँ आएपछि कुन चाहिँ तपाईँ एउटा मन खेलाउनुपर्छ, दुईवटा हातले खेलाउनुपर्छ, तब बल्ल त्यो नराम्रो चाहिँ हट्छ र देवी देवता साक्षात्कार भएर आउनुपर्छ। आजबाट चाहिँ नराम्रो चिज होइन, राम्रो चिज आउनुपर्छ। आफ्नै घरको कुलदेवता कुलपित्रहरू वनस्कण्डी देवी देवताहरू पहिला पहाड घरमा खेलाइहिँड्ने जङ्गलको देवी देवताहरू खेला लिएर आउने पहिलाको बुढोले त्यही बुढोहरू आउनुपर्छ। च्यापे यसरी यसरी खेलाउनु पर्छ। ल अब चाहिँ दुइटा हातले खेलाउनु पर्छ। ल है ल है सधैँ आङमा तिमी सत्य सत्य महाराजा महारानी वनवासिनी बुढीहरू सत्य सत्य पूर्व भने पूर्व तिमी, पश्चिम भने पश्चिम तिमी, उत्तर भने उत्तर तिमी, दक्षिण भने दक्षिण तिमी, चार दिशा खेला हिँड्ने ठुला लायो वनको देवता वनको देवी महाराजा भने कुलदेवता कुलपित्र भने तपाईँलाई खेला आज तपाईँको चाल चेलिङ्गलाई चेलाहरूलाई चेला चेलिङ्गलाई खेलाएर आउँछ। ल है मजाले खेलाउनु पर्छ। ल बल्ल त्यहाँ बल्ल देवी देवता आउँछ मजाले। ल पुरा यसरी खेलाउनु पर्छ, मजाले खेलाउने, मजाले खेलाउनु। ल चल मजाले खेलाएर लानुपर्छ। ल सत्य है सत्य, ल ल सत्य है सत्य सत्य सत्य। ल पुरा खेलाउनु पर्छ। ल बस बस बस। ल अब बसेर खेल्नु यिनीहरूको त म जान्दैछु नि कसरी खेलाउनुपर्छ, कसरी खेलाउनुपर्छ हामीलाई सबै थाहा छ। पुरा खेलाउँछ नि त, त्यसरी थोरै हुन्छ यिनीहरूलाई त। त्यसरी देउता निकाल्छु भनेको देउता निकाल्नु जाँदैछु नि हामी नि खेलाउँछ।
मलाई अलिअलि कता कता डाउट लागिरहेको छ।
डाउट लागेको छैन। आज देउता कसरी खेलाउँदो रहेछ हेर्छु अब म कहाँ डाउट लाग्छ कुन चाहिँ। अब त धेरै छ नि हौ नानी यहाँ छ तेरो त यहाँ त अब त यहाँ त धेरै परीक्षा पो हुन्छ त हौ। यहाँ त त्यो दुधको दुध पानीको पानी भएर हामी त खेलाउँछौँ नि हौ, सत्य खेलाउँछ हौ यहाँ त सत्य है। ल अब तपाईँ देवी देवता भयो नि। ल अब यहाँ आगोमा नाच्नु पऱ्यो। अब ल पक्का आगो नाच्नु पऱ्यो एक बार। ल पुरा पुरा उठ्ने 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 पुरा। ल यहीँबाट नाच्नु पर्छ। ल यहीँबाट नाच्नु पर्छ। ल यहीँबाट अग्निमा नाच्नु पर्छ। अब ल तब हामी देउता हामी स्वरूपमा मान्छौँ तपाईँलाई। यही अग्निमा नाच्नु पऱ्यो। ल पक्का झाँक्रीहरू नाच्छ, पक्का जङ्गलको देवी देवता पुरा नाच्नुपर्छ है, नाच्नै पर्छ मजाले पुरा नाच्ने। अब ल खेल्दै हे डुल्दै हे हिँड्यौँ हो हामी हो खोल्दै हे नालामा खेल्ने हे बनस कन्डी हे खेल्लाई हे लाने हे हामी हे भन्यौँ सातै हे पुस्तकको हे बाजे हे जिजु हो बाजे हे जङ्गलमा लोगी हे शिक्षा दियाको हो भुइँ हे फुट्टे हे भन्दा हामी आई हे लायो यसै को लाला बालाको कोखैमा आएको लेकिन मलाई रोकी दियो लेकिन। ल खेल्दैन हो, यसरी खेल्नुपर्छ। खेल्दै जाने। आज म खेलाउँछु, अब खेलाउँछु, कसैले रोक्दैन। अब सबै देवी देवतालाई खेलाउने हो, यसरी खेलाउँछु। यसमा नराम्रो चिजहरू सबै आउँछ। जति देवी देवता खेल्छ नराम्रो चिजहरू सबै हट्दै हट्दै जान्छ। हत्तेरिका यसरी खेलाउँछ नि हौ। यता खेल्दै जानुपर्छ अग्निमा। ल ल ल अग्निमा यता खेल्नुपर्छ, यता यता अग्निमा। पुरा खेल्छ, पुरा खेल्दै खेल्दै जानुपर्छ। ल है पुरा पुरा है पुरा खेल्दै आउँछ। ल हो यसरी पुरा खेल्दै यहाँ त अग्निमा जति नराम्रो छ सबै हट्छ, आफै आफै हट्छ। मजाले नाच। ल हौ यसरी बल्ल देउता मजाले आउँछ। ल ल ल ल ल ल मजाले आउँछ देउता। ल ल ल ल बल्ल देउता आउँछ। ल अब चाहिँ देउता मजाले खेलेर आउँछ। ल बल्ल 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 ल बल्ल बल्ल सबै हट्छ कि यसरी त कसैले सक्दैन यसरी त। अग्निमा जब देउता नाच्छ आफै आउँछ, मजाले खेल्छ, आफै खेल्छ। ल ल ल ल ल ल भयो अब। ल ल मजाले खेल्छ। यता बस्दै अब यता मजाले देउता अब बल्ल आउँछ, मजाले आउँछ, मजाले आउँछ। ल यतातिर सत्य बल्ल आउँछ। ल ए म त छोड्दैन त, म त पक्का त बल्ल आउँछ। ल ल यसरी जब अग्निमा देउता नाच्छ नराम्रो चाहिँ सबै हट्छ, आफै आफै हट्छ।